दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो संसदीय दलको बैठक काठमाडौँभन्दा बाहिर गएर आयोजना गर्दैछ। रूपन्देहीको भैरहवामा आज संसदीय दलको बैठक बस्दैछ रास्वपाको। रास्वपाका सम्पूर्ण नेताहरू, सांसदहरू भैरहवा पुगेका छन् काठमाडौँबाट। पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, त्यसै गरेर अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका नेता सांसदहरू यति बेला भैरहवा पुगेका छन् र संसदीय दलको बैठक आयोजना गर्दैछन्। विभिन्न राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर संसदीय दलको बैठक आयोजना हुँदैछ कि रास्वपाले अब संसदमा खेल्ने भूमिकाका विषयमा एजेन्डा तयार गर्ने विषयमा ऊ छलफलमा केन्द्रित बनेको छ। यसकारण भैरहवा पुगेको छ कि रास्वपाका पार्टी सभापति रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणमा मुछिएको मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। भैरहवा कारागारमा उनी रहेका छन् र भैरहवामा उनको मुद्दा विचाराधीन अवस्थामा रहिरहेको बेलामा रास्वपाका सम्पूर्ण नेता कार्यकर्ताहरू यति बेला भैरहवा पुगेका छन्। भैरहवा यसकारण पुगेका छन् कि आफ्नै पार्टी सभापतिलाई कारागार राखिएको स्थलमा गएर संसदीय दलको बैठक राख्नका लागि। संसदीय दलको बैठक रास्वपाले भैरहवामा गर्नुको दुई तीनवटा मुख्य कारणहरू छन्। पहिलो त पार्टी सभापति रवि लामिछानेसँग सम्पूर्ण सांसदहरू, पार्टीका जिम्मेवार पदाधिकारीहरू सम्मिलित छलफल गर्ने कारागारभित्रै सम्भव भएसम्म, नभए पार्टी सभापतिलाई ढाडस दिनका लागि हाम्रो पार्टी नेतृत्व कारागारमा रहँदाखेरि नेता कार्यकर्ताहरू पनि सँगसँगै छन्, रवि लामिछाने सँगै छौँ है हामी पनि भन्ने त्यो आभास अनुभूति रवि लामिछानेप्रति देखाउनका लागि, सदस्यता देखाउनका लागि र उनलाई आँट भरोसा दिलाउनका लागि पनि रास्वपाका सांसदहरू, नेताहरू भैरहवा पुगेका छन्। यो पहिलो कारण। दोस्रो कारण, रास्वपा नयाँ दल जसले आफूलाई वैकल्पिक शक्तिको रूपमा परिभाषित गर्ने गर्दछ, दाबी गर्ने गर्दछ र संसदमा चौथो ठुलो राष्ट्रिय शक्तिको रूपमा उदाइरहेको, कार्यरत क्रियाशील रहिरहेको रास्वपाले हामी पुरातन शैलीका नेताहरू, पुराना ढर्राका राजनीतिक दलहरूभन्दा फरक छौँ, हामी उनीहरूको भन्दा फरक गतिविधि गर्छौँ र उनीहरूको सोचभन्दा हाम्रो फरक छ, पृथक छ, हामी भ्रष्टाचार विरोधी हौँ, हामी सुशासनका पक्षधरता हौँ र अहिलेको नयाँ युवा पुस्ताको प्रतिनिधित्व हौँ भनेर उनीहरू दाबी गरिरहेका छन्। त्यसो त संसदीय दलको बैठक पनि उनीहरूले नयाँ तरिकाबाट नयाँ ठाउँमा आयोजना गरेर सञ्चार माध्यमको, राष्ट्रको, आफ्ना नेता कार्यकर्ताहरूको ध्यान आकृष्ट गराउने प्रयत्न गरिरहेका छन्। योभन्दा अगाडि संसदीय दलको बैठक विभिन्न दलहरूले जो अहिले कायम रहिरहेका छन्, ठुला भनिएका दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यी दलहरूले कहिल्यै पनि संसदीय दलको बैठक अर्थात् पार्टीको संसदीय दलका नेताहरूको, सांसदहरूको बैठक सङ्घीय राजधानी काठमाडौँभन्दा बाहिर गएर सम्भवतः गरेका छैनन्, जानकारीमा आएको छैन। त्यस हिसाबले एउटा नयाँ अभ्यास, पहिलो अभ्यास पनि हुन्छ कि राजधानी काठमाडौँ मात्रै होइन, यो देश शक्ति पृथकीकरणका आधारमा विकेन्द्रीकरणमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि त्यसको मर्मलाई पनि कायम राख्नुपर्छ भन्ने हेतुले हुनसक्छ। सङ्घीय राजधानी काठमाडौँ मात्रै काठमाडौँ होइन, यो केन्द्र होइन कि प्रदेशका संरचनाहरू छन्। देशको जुनसुकै ठाउँमा गएर पनि राजनैतिक दलहरूले सभा बैठक, संसदीय दलको बैठकहरू आयोजना गर्न सक्छन् भन्ने एउटा स्थापित गराउनका लागि पनि उनीहरू काठमाडौँभन्दा बाहिर गएको देखिन्छ। र अर्को मुख्य कारण हुनसक्छ कि रास्वपा यति बेला केन्द्रीय राजनीतिमा सङ्घीय राजधानी काठमाडौँमा खासै राजनैतिक उतार चढावका गतिविधिहरू देखिएका छैनन्, सामान्यतया निरन्तर चलिरहेको अवस्था छ। रास्वपाले प्रतिनिधि सभामा आफ्नो राजनीतिक एजेन्डासहित भिजिट भिसा काण्डमा छानबिन आयोग बन्नुपर्छ भन्ने मागसहित संसद अवरुद्ध बहिष्कार गरिरहेका छन् र त्यो संसद बहिष्कार गर्ने कार्य निरन्तर चलिराखेको छ। त्यसमा भलै नेताहरूले, ठुला दलका नेताहरूले त्यसलाई खास चासो पनि दिइरहेका छैनन्। चासो नदिएकै कारणले गर्दाखेरि त्यो बैठक अवरुद्धताको खासै प्रभाव देखिएको छैन, त्यो निरन्तर चलिराखेको छ। न ठुला दलहरूले त्यसलाई चासो दिएका छन्, उनीहरूलाई छलफलमा ल्याएर, रास्वपालाई राप्रपालाई छलफलमा ल्याएर सहमतिको वातावरणसहित संसद चलाउँ भन्ने न उनीहरूको त्यो गम्भीरता देखिएको छ, न रास्वपाले संसद अवरुद्धलाई रोकि नै रहेका छन् अथवा बहिष्कारलाई रोकि नै राखेका छन्। त्यो हिसाबले एवं रूपमा चलिरहेको, नियमित रूपमा चलिरहेको राजनैतिक गतिविधिमा उनीहरू फरक नयाँ एजेन्डा तयार गर्नका लागि काठमाडौँभन्दा बाहिर गएर केही निर्णय गरौँ भन्ने उनीहरूको चाहना निर्णय पनि हुनसक्छ। फलस्वरूप उनीहरूले संसदीय दलको बैठक भैरहवामा पुगेर आयोजना गर्दैछन्। तर मूल विषय एक नम्बरमा मैले जसरी केही कारणहरू मध्येमा एक नम्बरमा अघि मैले उल्लेख गरेँ कि रास्वपाले भैरहवामा गएर संसदीय दलको बैठक आयोजना गर्नुको मूल मर्म नै आफ्नो पार्टी सभापति रवि लामिछानेलाई ढाडस दिलाउनका लागि हो, रवि लामिछानेप्रति सहानुभूति देखाउनका लागि हो, ऐक्यबद्धता जनाउनका लागि हो र रवि लामिछानेसँग भेट गरेर संसदीय दलको बैठक त्यहीँ राखेर राजनैतिक गतिविधिलाई अगाडि बढाउँदाखेरि रवि लामिछानेप्रति एउटा सम्मान भाव पनि व्यक्त गरिन्छ भन्ने सायद रास्वपाले त्यो निर्णय लियो र संसदीय दलको बैठक रास्वपाले भैरहवामा आयोजना गर्दैछ र संसदीय दलको बैठकबाट के निर्णय लिन्छ रास्वपाले त्यो भने उसको बैठक सकिसकेपछि मात्रै थाहा हुनेछ। र अर्को चौथो कारण हुनसक्छ कि रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। भैरहवा आसपासका क्षेत्रहरूलाई केन्द्र मानी निर्वाचन क्षेत्रको केन्द्रबिन्दु हो, जहाँ कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। राप्रपाका दीपक बोहरा सांसद कायम रहेको 2079 को निर्वाचनमा दीपक बोहराको असामयिक निधन भइसकेपछि त्यो निर्वाचन क्षेत्र खाली छ, रिक्त छ र त्यसको भरणपूरणका लागि निर्वाचन आयोगले कार्तिक 17 गते उपनिर्वाचन गर्दैछ, जुन उपनिर्वाचनबाट सङ्घीय संसदमा प्रतिनिधि सभामा एकजना फेरि प्रतिनिधि कायम रहनेछन् र त्यो प्रतिनिधि कायम गराउनका लागि रास्वपा लगायतका ठूला दलका नेताहरूले पनि आफ्नो उम्मेदवारहरू खडा गर्नका लागि गृह कार्य गरिरहेका छन्। काङ्ग्रेसले, एमाले, माओवादीले, रास्वपाले लगायत अन्य दलहरूले मधेसी केन्द्रित राजनीति गरिरहेका क्षेत्रीय दलहरूले पनि आफ्ना उम्मेदवारहरूको छनौटका लागि गृह कार्य गरिरहेका छन्। रास्वपाले पनि उम्मेदवारी आह्वान गरेको छ कि उम्मेदवारीका लागि उम्मेदवार छनौट गर्दै गर्दा रास्वपाले केही मापदण्ड पनि बनाएको छ कि त्यो मापदण्डमा टेकेर आएका सम्भावित मध्ये सबैभन्दा उत्कृष्ट उम्मेदवारलाई आफ्नो पार्टीको रास्वपाको उम्मेदवार बनाउने भनेर रास्वपाले एजेन्डा बनाएको छ, नीति लिएको छ। त्यस हिसाबले अब रास्वपाले कहिलेसम्म उपनिर्वाचन रूपन्देही 3 का लागि उम्मेदवार छनौट गर्छ त्यो हेर्न बाँकी छ। तर यो संसदीय दलको बैठक आयोजना गर्नुको अर्को मूल कारण त्यो पनि हो कि भैरहवाको वस्तुस्थिति, त्यहाँको ठ्याक्कै राजनैतिक अवस्था, रास्वपाप्रति हेर्ने दृष्टिकोण कस्तो छ भनेर बुझ्नका लागि पनि नेताहरू त्यहाँ परिचालन हुन गएका हुन्। यो रास्वपाका स्वयं नेताहरूले भन्दै आएका छन् कि हामी रूपन्देही 3 मा उपनिर्वाचन लडेर अर्को एउटा नयाँ सिट थपेर हामी प्रतिनिधि सभामा अहिले जो 21 सिट बनेका छौँ हामी 22 सिट बनाउनेछौँ र एक सिट थप्नेछौँ भनेर रास्वपाले दाबी गर्दै आएको छ, उसले एजेन्डा बनाएको छ। त्यस हिसाबले रूपन्देही 3 मा अब रास्वपाको उम्मेदवार को भन्ने विषय पनि चर्चाको विषय छ। कतिपयले राजनैतिक वृत्तमा चर्चा पनि गरिरहेका थिए, सागर ढकाल लगायतका व्यक्तिका नाम पनि लिइरहेका थिए रास्वपाको उम्मेदवारका सन्दर्भमा। तर तत्कालका लागि सागर ढकाल रूपन्देही 3 को उम्मेदवार नहुने जस्तै देखिएको छ विभिन्न राजनैतिक गतिविधिहरूलाई हेर्दाखेरि। त्यस हिसाबले रास्वपाले ठ्याक्कै को उम्मेदवार बनाउनेछ रूपन्देही 3 मा भन्ने कुरा केही दिनपछि पक्कै थाहा होला। त्यही छलफलको लागि कस्ता उम्मेदवार रूपन्देहीको 3 को लागि आवश्यक छ, कस्तो उम्मेदवार खडा गर्न सकियो भने जितलाई थप बलियो बनाउँदै लैजान सकिन्छ भन्ने सन्दर्भमा पनि रास्वपाले आफ्ना सम्पूर्ण सांसदहरूलाई, विशेष गरी पदाधिकारीहरूलाई, रास्वपाका पदाधिकारीहरूलाई भैरहवामा भेला गराएका छन् र भैरहवामा उनीहरू विभिन्न टोल टोलमा, विभिन्न वडा वडामा पुग्नेछन् र त्यहाँ पुगेर उनीहरूले रिपोर्टिङ पनि लिनेछन् कि रास्वपाको अबको उम्मेदवार कसलाई बनाउने, रास्वपाको ठ्याक्कै त्यहाँको स्थिति के हो, कति मत झर्न सक्छ भन्ने सन्दर्भमा उसले मिहिन रूपमा अध्ययन गर्नेछ। किनकि रूपन्देही 3 भैरहवा क्षेत्र यस्तो क्षेत्र हो जहाँ रास्वपाको अहिले जुन रापताप चलिरहेको छ त्यसमा कहीँ न कहीँ त्यहाँ घुन लागेको छ, कहीँ न कहीँ त्यहाँ छाया परेको छ, बादल लागेको छ। यसकारण कि पार्टी सभापति रवि लामिछानेलाई अहिले सहकारी ठगी कसुरमा एउटा मुद्दामा भैरहवामा नै थुनेर राखेको अवस्था छ अथवा पूर्वपक्षका लागि कारगार चलान गरिएको अवस्था छ। त्यस हिसाबले त्यहाँको वास्तविक स्थिति के छ, रास्वपाप्रति मानिसहरूको आकर्षण कस्तो छ, बढ्दो छ या घट्दो छ या स्थिर छ, के छ, त्यो रास्वपाले बुझ्नेछ। त्यसको लागि बुझ्नका लागि भनेर रिपोर्टिङ गर्नका लागि अध्ययन टोली नै बनाएको छ रास्वपाले। त्यसले आफ्नो ढङ्गबाट अध्ययन रिपोर्टिङ गर्ला, तर स्वयं सांसदहरू जो प्रत्यक्ष निर्वाचित लडेर आएका सांसदहरू छन् उनीहरूलाई चुनावको एउटा अनुभव बनिसकेको छ। अर्का समानुपातिक सांसदहरू छन्, उनीहरूसँग पनि तथ्य तथ्याङ्कहरूमा रहेर बहस गर्ने, अध्ययन गर्ने सहितको त्यो अनुभव र राजनीतिक गतिविधिमा संलग्न भएको अनुभवका आधारमा त्यसको एउटा रिपोर्टिङ गर्नेछन् र अरू पदाधिकारीहरू त छँदै नै छन्। त्यस हिसाबले रास्वपा यसपालि फेरि रूपन्देही 3 को जुन उपनिर्वाचन हुँदै गरेको सिट छ त्यो सिट जितेर फेरि 22 सिट बन्ने तर्खरमा अगाडि बढिराखेको छ। योभन्दा अगाडिको उपनिर्वाचनमा तनहु 2 मा निर्वाचन लडेर उपनिर्वाचनमा भाग लिएर डाक्टर स्वर्णिम वाग्ले संसद प्रवेश गरिसकेका छन् रास्वपाको नाममा। त्यस हिसाबले अब रास्वपा कुन ढङ्गले अगाडि बढ्छ भन्ने सन्दर्भमा आजको भैरहवामा चल्दै गरेको संसदीय दलको बैठकबाट धेरै कुराहरूको निर्क्यौल हुनेछ। राष्ट्रिय राजनीतिमा एक प्रकारले प्रतिपक्षी दल भएर पनि अझ खरो प्रतिपक्षी दलको रूपमा आफूलाई स्थापित गराइराखेको छ। भिजिट भिसा काण्डमा उसले जुन खालको अडान कायम गरेको छ, छानबिन आयोग बन्नुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने, उनीमाथि अनुसन्धान हुनुपर्ने लगायतका माग राखेर अडान लिएर संसद बहिष्कार गरिराखेको छ। संसद बहिष्कार गरिरहेकै यो सन्दर्भमा रास्वपाको गतिविधि विपक्षी दलहरूमध्ये पनि सबैभन्दा खरो र आवेगात्मक पनि देखिन्छ, किनभने प्रमुख प्रतिपक्षी दल हो माओवादी केन्द्र। माओवादी केन्द्रको खास खरोपना संसदमा देखिएको छैन, ऊ नरम प्रतिपक्षको रूपमा देखिएको छ अहिलेको स्थितिमा हेर्ने हो भने। त्यसै गरी राप्रपा र रास्वपा अहिले दुई साना पार्टीहरू छन्, ती दुई विपक्षी साना पार्टीहरूले संसद बहिष्कार गरिराखेको छ। यो अवस्थालाई समेत कुनै परिणाम दिन नसकिराखेको संसद बहिष्कारको जुन निरन्तरको गतिविधि छ, एउटा हरेक दिनको एउटा दैनिकी जस्तो बनिराखेको छ रास्वपाको, त्यसलाई निरन्तरता दिने कि अब यसमा नयाँ चरणको नयाँ ढङ्गको आन्दोलन गर्ने, संसद बहिष्कारलाई थाँती राखेर नयाँ ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने कि भन्ने सन्दर्भमा पनि संसदीय दलको बैठकमा सम्भवतः छलफल हुनेछ। अब बाँकी कुरा संसदीय दलको बैठक सकिसकेपछि आउने निष्कर्षले नै सबै कुरा बताउनेछ। धन्यवाद।